आदरणीय पत्रकार साथीहरूलाई म स्वागत गर्न चाहन्छु। यो नेपाल घरेलु तथा साना उद्योग महासंघको जुन हुन गइरहेको छ हाम्रो महाधिवेशनको तयारीको बारेमा अहिले भर्खरै हाम्रा महासचिवजीले भन्नुभयो र तपाईँहरूले एउटा सानो सूचनाको आधारमा तपाईँहरू सबैजना आइदिनु भएको छ, त्यसको लागि म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हामीले केही कुराहरू टिपोट गरेका छौँ र त्यो टिपोट गरेका बाहेक पनि केही कुराहरू तपाईँहरूले आवश्यकता महसुस गर्नुभयो भने हामी त्यसलाई मतलब तपाईँहरूको जिज्ञासालाई हामी त्यो मेट्ने प्रयास गर्छौँ। र मेरो हातमा परेको यो विज्ञप्ति म पढेर चाहिँ यहाँलाई सुनाउँछु। त्यसपछि मतलब अन्य केही कुरा थप गर्नु पऱ्यो भने मलाई तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुन्छ। आदरणीय पत्रकार साथीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएकामा हार्दिक स्वागत गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। देशभरका लघु घरेलु साना उद्यमीहरूको हकहितको संरक्षण, उद्यमशीलताको विकास तथा स्थापित उद्यमहरूको सशक्तिकरणका साथै महिला उद्यमीहरूको नेतृत्व क्षमता र व्यावसायिक क्षमता अभिवृद्धि गर्ने उद्देश्यले स्थापना भएको यस नेपाल घरेलु तथा साना उद्योग महासङ्घको 2047 सालमा स्थापना भएको हो। यो कुरा तपाईँहरूलाई विदित छ। 2047 सालमा हामीले यो महासङ्घ स्थापना गरेको हो र त्यसपछि हामी 7वटै प्रदेश, 77 जिल्ला र 300 भन्दा बढी, हामी हुन त रेकर्डमा 357वटा पालिका गठन भएको छ, तर हामीले मतलब त्यो अहिले निर्वाचनको प्रक्रियामा ती नगरपालिका पालिकाहरूबाटको हामी कहाँ रेकर्ड अहिले अधुरो भएको हुनाले त्यसलाई जो हामीसँग प्राप्त भएको रेकर्ड अनुसार 300 मात्रै छ। जो तपाईँहरूलाई यसको प्रति उहाँहरूलाई दिन्छ भन्दा बढी पालिकाहरूको गठन सङ्गठन विस्तार भएको छ र महासङ्घ अन्तर्गत महिला केन्द्रीय समिति पनि छ। त्यो कुरा यहाँलाई विदितै छ। 7 प्रदेश र 62वटा जिल्लामा महिला उद्यम समिति पनि हाम्रो गठन भएको छ। उद्यमी समिति पालिकाहरूमा हाम्रो कस्तो छ भने मतलब अहिले सबै पालिकाहरू हामी 753वटा पालिकामा हाम्रो प्रयास छ, तर अहिलेसम्म त्यति पुग्न सकेका छैन, तर हामी हाम्रो प्रयास यसै अगाडि बढ्दैछ। र हामीसँग के छ भने 31वटा वस्तुगत सङ्घहरू छन्, 55 भन्दा बढी एसोसिएट सदस्य छन्, 20वटा सहकारी संस्थाका मतलब सहकारी सदस्यहरू छन्। र ज्येष्ठ 24 गते महासङ्घ स्थापनाको 36औँ वर्ष पुरा गरी 37औँ वर्षमा प्रवेश गर्दैछ र यस अवसरमा महासङ्घले आफ्नो 26औँ राष्ट्रिय महाधिवेशन तथा 23औँ राष्ट्रिय महिला उद्यमी सम्मेलन यही ज्येष्ठ 24 गते र 25 गते ललितपुरमा स्टाफ कलेजमा हामी गर्न गइरहेका छौँ। र यस महाधिवेशनमा 7वटै प्रदेशबाट र 77वटा देशको संरचना अनुसार 7वटा प्रदेश छ र अहिले 77वटा जिल्लाबाट, त्यो 77वटा जिल्लाबाट हाम्रो प्रतिनिधि र पर्यवेक्षक र महिला उद्यमीहरूको प्रतिनिधि र पर्यवेक्षक जम्मा गरी 1000 मान्छेको त्यसमा उपस्थिति रहने भन्ने हाम्रो आशा छ। अहिले जुन जानकारी प्राप्त भएअनुसार सो महाधिवेशन तथा महिला उद्यम समिति सम्मेलनले महासङ्घको सङ्गठनात्मक सुदृढीकरण, विगतका प्रगति समीक्षा, भावी कार्यदिशा र नीति तथा कार्यक्रम तर्जुमा लघु घरेलु साना उद्योग क्षेत्रमा समसामयिक चुनौती र अवसरबारे व्यापक छलफल गरी आवश्यक नीतिगत सुधारका विषयमा महत्त्वपूर्ण र समय सापेक्ष गर्न निर्णय गर्नेछन् भन्ने मतलब यो अपेक्षा हामीले राखेका छौँ। र महाधिवेशनले महासङ्घको नयाँ नेतृत्व पनि त्यसमा यसपालि हाम्रो नयाँ नेतृत्व पनि चयन हुनेछ। महाधिवेशनले महासङ्घ र केन्द्रीय महिला उद्यम समितिको आगामी 3 वर्षका लागि केन्द्रीय तहको नयाँ नेतृत्व पनि चयन गर्नेछन्। साथसाथै उद्यम क्षेत्रको प्रवर्धन र विविध आयाम, महिला उद्यमशीलताको विकास, आर्थिक सशक्तिकरण, नवप्रवर्तन र बजार पहुँच विस्तारको विषयमा समेत महाधिवेशनले एउटा महत्त्वपूर्ण योजना तय गर्नेछ। हाम्रो के छ भने महाधिवेशनमा भावी योजनाहरू पनि तय पहिलेदेखिको चलन नै भएको हुनाले अबको दिनमा हामीले के गर्नेछौँ, घरेलु तथा साना उद्योग महासङ्घले अबको दिनमा कसरी जाने त्यसको बारेमा पनि एउटा भावी योजना पनि तय हुनेछ। महाधिवेशन अवधिमा हाम्रा उद्यमीहरूले उत्पादन गरेका नेपाली वस्तुहरूका स्टलहरू पनि त्यहाँ हामीले मतलब प्रदर्शनीको लागि राखिनेछ।
महासङ्घले महाधिवेशन तथा सम्मेलनको सफल आयोजनाका लागि विभिन्न उपसमितिहरू गठन गरी आवश्यक सम्पूर्ण तयारी पुरा भएको छ र कार्यक्रमलाई भव्य र सभ्य र उपलब्धिमूलक बनाउन सम्पूर्ण सरोकारवाला निकाय तथा सञ्चार माध्यमहरूको सक्रिय सहयोग र सहभागिता अपेक्षा राखिएको छ। महाधिवेशनकै सम्मुखमा सरकारले प्रस्तुत गरेको मतलब आर्थिक वर्ष 2083-84 को बजेटप्रति महासङ्घको ध्यान आकर्षण भएको छ र नेपाल सरकारद्वारा आर्थिक वर्ष 2083-84 को लागि प्रस्तुत बजेटप्रति महासङ्घको सकारात्मक धारणा छ। हामी यस महासङ्घको बारेमा मतलब हामीले डिटेल्स अहिले जुन सरकारले आर्थिक वर्षको मतलब जुन बजेट प्रस्तुत गरेको छ, अन्य अन्य वर्ष के हुन्थ्यो भने हामीलाई भित्र नै समावेश हुन्थ्यो, भित्र नै हामी बस्थ्यौँ र हामीले त्यसमा प्रतिक्रिया दिने गरेका थियौँ। यसपालि चाहिँ अलिकता प्राविधिक कारणहरूले त्यहाँको व्यवस्थापन अलिकता मिलेको थिएन, तपाईँहरूलाई पनि थाहा छ मैले भन्नुभन्दा पनि। तर त्यसले हामीले त्यसपालि प्रतिक्रिया त्यस आधिकारिक प्रतिक्रिया पनि हामीले दिन सकेनौँ। त्यही पनि टिभी र सञ्चार माध्यमको हिसाबले जो सुने अनुसार आंशिक रूपमा हामीलाई मात्रै छोएको हुनाले, त्यो आंशिक रूपमा छोएको हुनाले स्वागत मात्रै गरेको हो। हामीलाई मतलब हामीले छुनुपर्ने, हामीले विशेष बजेटको माग गरेका थियौँ, धेरै किसिमका सुझाव हामीले दिएका थियौँ, तर सरकारको पनि आफ्नै बाध्यता थियो होला, त्यसको कारणले मतलब हाम्रो केही केही सम्बोधन गरेको छ मात्रै। यसले मुलुक र आर्थिक पुनर्स्थापन र उत्पादनमूलक क्षेत्रको प्रवर्धन, उद्यमशीलताको विकास र निजी क्षेत्रको मनोबल अभिवृद्धिमा सकारात्मक योगदान पुर्याउने विश्वास लिए तापनि लघु घरेलु साना उद्योगको विकास र प्रवर्धनप्रति बजेटले खासै ध्यान दिन नसकेको गुनासो लघु घरेलु साना उद्यमीहरूको रहेको छ। तपाईँहरूलाई थाहा छ यसको बारेमा मैले भन्नुभन्दा पनि के अहिले विद्युत प्राधिकरणको केही नयाँ नयाँ नियम लाग्नु भएको छ, ट्याक्सको बारेमा लगाएको हुनाले यसलाई पनि गहन अध्ययन गर्नुपर्छ र हामी यसका लागि अलिकता मतलब सरकारलाई पछिबाट यसका बारेमा आफ्नो ध्यान आकर्षण गरेका छौँ र हामी सुझाव पनि पठाउँछौँ। विगत केही वर्षदेखि आर्थिक गतिविधिमा आएका सुस्तता, लगानी विस्तारमा देखिएको चुनौती र उत्पादन तथा बजार व्यवस्थापनमा समस्या, वित्तीय पहुँचमा कठिनाई तथा साना उद्योग व्यवसायीहरूले भोग्दै आएका विविध समस्याको बीच प्रस्तुत बजेटले अर्थतन्त्रलाई चलायमान बनाउन तथा निजी क्षेत्रको आत्मविश्वास अभिवृद्धि गर्न महत्त्वपूर्ण आधार निर्माण गर्नेमा महासङ्घको विश्वास छ। मतलब यो हामी अहिले भोगिरहेको यसलाई उहाँहरूले पनि पक्कै मनन गरेर यसलाई कसरी अगाडि बढाउने भन्ने कुरामा सरकारले पनि ध्यान दिन्छ भन्ने हामीले आश गरेको छौँ। महासङ्घले विशेष गरी उद्योग तथा व्यवसाय मैत्री कर नीतिको सुधार, उद्यमशीलताको विकास कार्यक्रम, डिजिटल अर्थतन्त्रको प्रवर्धन र उत्पादन र रोजगारी अभिवृद्धिको केन्द्रित योजनाहरू, ऊर्जा र पूर्वाधार विकासका लागि प्राथमिकता दिएको विषयमा सकारात्मक रूपमा लिएको छ र यस्ता व्यवस्थाले लघु घरेलु साना उद्योगहरूको प्रतिस्थापना क्षमता वृद्धि र उत्पादन लगायत घटाउन तथा बजार उत्पादन लागत घटाउन तथा बजार पहुँच विस्तार गर्न सहयोग पुग्ने अपेक्षा गरेको छ। त्यसैगरी लगानी मैत्री वातावरण निर्माण, उद्योग व्यवसायीहरूको आधुनिकीकरण र नवप्रवर्तनलाई प्रोत्साहन गर्ने कार्यक्रमहरूले लघु घरेलु साना उद्योग क्षेत्रमा थप सशक्त बनाउने विश्वास महासङ्घले लिएको छ। बजेटमा घोषणा गरिएका नीति तथा कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन, सहज रूपमा वित्तीय पहुँच सुनिश्चित गर्ने र गर्ने व्यवस्था, घरेलु तथा साना उद्योग उत्पादन संरक्षण र उत्पादन प्रवर्धनलाई उद्यमशील युवा तथा महिला उद्यमीहरूलाई विशेष सहुलियत, सिप विकास तथा बजार व्यवस्थापनका कार्यक्रमलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने आवश्यकता महासङ्घले औल्याएको छ। हाल निर्माण सामग्री, ऊर्जा तथा ढुवानी लगायतकामा भएको वृद्धि, उत्पादन लागतमा परेको असर तथा लघु घरेलु साना उद्योग व्यवसायीहरूले भोगिरहेको।
बीचको साझेदारीलाई अझ सुदृढ बनाउँदै मुलुकको आर्थिक समृद्धि, रोजगारी सृजना र आत्मनिर्भर अर्थतन्त्रको अभियानलाई सक्रिय भूमिका निर्वाह गर्ने प्रतिबद्धता हामी व्यक्त गर्दछौँ। यो बस्नु तपाईँ। हामी तपाईँहरूलाई आजको दिनमा।